पत्रकार हेम सुब्बा सम्मानित भइरहनु भएको छ। सम्माननीय मुख्यमन्त्री महोदयको करकमलबाट यो घडी स्मृति चिन्ह पत्रले सम्मानित गरिरहनु भएको छ पत्रकार हेम सुब्बा।
सर्वप्रथम त सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको लागि मलाई यो अवार्डको लागि चयन गरेर उहाँले अनुमोदन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि म मेरो आफ्नो पूजनीय पिताजीलाई सम्झन चाहन्छु यो क्षणिक विश्वास खुसीको क्षणमा। त्यहाँदेखि मेरो आमा स्वर्गीय माता प्रेमकुमार सुब्बा आमालाई सम्झिन चाहन्छु।
र सायद लाग्छ मलाई धेरै नै वर्ष बादमा यसरी एउटा अवार्ड प्राप्त गर्नुभयो है। र के कस्तो रह्यो यो यात्रा?
यो यात्रा अहिलेसम्म मैले उयो गरेको यो यात्रा मेरो 30 वर्षको यात्रा हो। यो 30 वर्षको यात्रा अब एकदमै भावुक बनेको छु आज, किनभने अब पहिला हामी 25 वर्ष अगाडि कहिले त्यस्तो कहिले हामीले यस्तो मौका कहिले पाउँदैन। नाम लेखेर जान्थ्यो काटेर आउँथ्यो, नाम लेखेर जान्थ्यो काटेर आउँथ्यो। तर आज यो 6 वर्षको सरकारमा, गोले सरकार, हाम्रो सिएम साहबको मुख्यमन्त्री प्रेमसिंह तामाङ सरकारमा चाहिँ हामीले न्याय पाएको छौँ। साँच्चै नै हामीले पक्का न्याय पाएको छौँ, त्यो चाहिँ म ठोकेर भन्न चाहन्छु।